Hello everyone, welcome back to my channel and thank you for watching and loving my previous videos. आज चाहिँ म क्लास 12 को मेकानिकल वेभबाट केही न्युमेरिकल्सहरूलाई सल्भ गर्न गइरहेको छु र आजको हाम्रो पहिलो क्वेसन छ, in a stormy day a boy observes a lightning flash which is followed by a thunder 3 second later. How would you estimate the distance of the lightning strike from the boy? So हामीलाई यहाँ गिभन दिएको छ velocity of sound on that day 332 meter per second and velocity of light दिएको छ 3 into 10 to power 8 meter per second. अब यो क्वेसनमा सबैभन्दा डेन्जर मिस्टेक विद्यार्थीले गर्ने के हो त भन्दाखेरि यो जुन in a stormy day a boy observe a lightning flash which is followed by a thunder 3 second भनेर भनेको छ नि, यसमा चाहिँ अलिक झुकिन्छ विद्यार्थी। सबभन्दा सुरुमा मलाई भन्नु पर्यो यो 3 सेकेन्ड्स के दिएको? टाइम डिफरेन्स दिएको। लाइटनिङ र फ्ल्यासको चाहिँ टाइम डिफरेन्स दिएको। Is that clear? So given कन्डिसनमा यसलाई हामी यहाँ लिस्ट गरौँ। गिभन, ल गिभनमा हामीलाई time for thunder minus time for lightning is equal to 3 seconds दिएको हो नानी हो। ल यो कुरा चाहिँ हामीलाई क्वेसनले दिएको। Is that clear? अब यति दिइसकेपछि अब हामीले इन्डिभिजुअल टाइम फर थन्डर पनि निकाल्नुपर्छ र टाइम फर लाइटनिङ पनि निकाल्नुपर्छ र त्यसलाई माइनस गर्नुपर्ने हुन्छ my dear student. र अब हामीलाई के थाहा छ त भन्दा भेलोसिटी भनेको distance travel by time taken हो। त्यसो भए टाइम टेकन भनेको चाहिँ डिस्टेन्स ट्राभल बाई कति हो नानी हो? भेलोसिटी। Is that clear? त्यसो भए यहीँनिर सब्स्टिट्युट गर्दै जाउँ। एउटा कुरा चाहिँ है, थन्डर र लाइटनिङ एउटै पोइन्टबाट आएको भनेपछि दुइटैको लागि डिस्टेन्स के हो? सेम। डिस्टेन्स सेम हो भने टाइम फर थन्डरको लागि हामी लेख्न सक्छौँ distance by velocity of thunder, अथवा भनौँ भेलोसिटी अफ साउन्ड हो त्यो, किनभने थन्डरिङ भनेको चाहिँ साउन्ड भएको कारणले गर्दाखेरि velocity of thunder minus time for lightning भनेको के हो त? उनीहरूले कभर गरेको डिस्टेन्स दुइटैले एउटै हो, by velocity of light is equal to 3 seconds. यो हामीलाई क्वेसनले दिएको छ। त्यसो भए हामीले यहाँ डिस्टेन्स क्यालकुलेट गर्नुपर्ने छ। सो कमनलाई हामी बाहिर निकालौँ। सो यहाँनिर रहन आउँछ 1 बाई, ल भन त भेलोसिटी अफ थन्डर क्वेसनले दिएको छ, कहीँनिर दिएको हुनुपर्छ। हेरौँ त यहाँ गिभनमा velocity of sound on that day भनेर भनेको छ छैन? भनेपछि कति लेख्न पाइयो यसलाई? 332 लेख्न पाइयो। 332 माइनस 1 अपन, ल भन त भेलोसिटी अफ लाइट कति दिएको छ? 3 into 10 to the power 8 meter per second दिएको छ। So this is equal to 3 second. This implies that, ल त क्यालकुलेट गरेर भनौँ त मलाई यसको भ्यालु कति आउँछ? 3.012 into 10 to power minus 3। ल यति आयो यसको भ्याल्यु is equal to 3 भइहाल्यो। सो हामीले डिस्टेन्स निकाल्नु पर्ने भएको कारणले गर्दाखेरि this implies that d is equal to 3 upon 3.012 into 10 to the power minus 3 गर्न सकिन्छ। ल यसलाई पनि एकचोटि क्यालकुलेटरमा गरेर मलाई यसको भ्याल्यु भन्नु त कति आउँछ? Okay, 996 meter is our required answer. भनेपछि थन्डर र लाइटनिङले कभर गरेको डिस्टेन्स कति रहेछ नानी हो? 996 मिटर रहेछ। Is that clear? आजको क्लासमा सल्भ गरिनुपर्ने सेकेन्ड क्वेसन छ, what is the difference between the speed of longitudinal waves in air at 27 degree centigrade and their speed at minus 13.0 degree centigrade? Board एक्जाममा यो क्वेसन लास्टै धेरै सोधेको क्वेसन हो, रिपिटेडली सोधेको छ यो क्वेसनलाई। ल क्वेसनले के सोधो भन्ने कुरालाई हामीले सबभन्दा सुरुमा विचार पुर्याउनु पर्छ। यहाँ हामीलाई velocity at 27 degree centigrade र velocity at minus 13.0 degree centigrade बिचको डिफरेन्स सोधेको छ नानी, यो फरक कति छ भन्ने कुरा सोधेको छ। अब यो velocity at 27 degree centigrade र minus 13.0 degree centigrade निकाल्नलाई चाहिँ अलिकति तनाव तनाव छ, तर तनाव मानेर चाहिँ केही पनि हुँदैन नानी। यो एउटा रिफरेन्स भ्यालु हामीले कुनैलाई कुनैलाई नलिकन हुँदैन र त्यसको लागि चाहिँ हामीले एउटा रिफरेन्स भ्यालु लिनुपर्छ। रिफरेन्स भ्यालु कसरी लिनुपर्छ भन्छौँ भनेदेखिलाई velocity at 27 degree centigrade कति भन्ने कुरालाई निकाल्नका लागि हामीले भी जेरोलाई एक ठाउँ रिफरेन्स राख्नै पर्छ। Velocity at 0 degree centigrade, किनभने एसटिपीमा velocity at 0 degree centigrade हामीलाई थाहा छ 332 meter per second हो। त्यसो भए त्यसलाई रिफरेन्स राखेर हामी पहिले 27 निकाल्यौँ, अनि त्यस पछाडि त हामीसँग भ्यालु नै भ्यालु भयो, जिरोको रिफरेन्स राखे पनि भयो या भी 27को रिफरेन्स राखे पनि भयो। सो here हामीलाई यहाँ क्वेसनले टी 27 डिग्री सेन्टिग्रेड भनेर दिएको छ। यो भनेको 27 प्लस 273 एड गरिदिनुपर्छ। 273 प्लस 27 भनेको कति हुन्छ? 300 केल्भिन एउटा हामीलाई टेम्परेचर दिएको रहेछ। अर्को भनेको टी माइनस 13 डिग्री सेन्टिग्रेड पनि दिएको छ। यो भनेको माइनस 13 प्लस 273 हुन आउँछ। ल नानी हो मलाई यो क्यालकुलेट गरेर भन कति हुन्छ? 260 केल्भिन हो। त्यसो भए हामीले क्यालकुलेट गर्नुपर्ने छ भी 27 सबभन्दा सुरुमा कति हुन्छ, अर्को कुरा क्यालकुलेट गर्नुपर्ने छ भी माइनस 13 कति हुन्छ र यिनीहरू बिचको डिफरेन्स पनि चाहिन्छ हामीलाई। V 27 minus V minus 13 is equal to how much? Actually क्वेसनले सोधेको चाहिँ यो कुरा हो। अब एउटा कुरा, यो V 27 minus V minus 13 नै हुन्छ भन्ने कुरा मलाई कसरी थाहा भयो होला? अनि डिफरेन्स त मैले V minus 13 minus V 27 गरेको भने डिफरेन्सै हो नि त। Okay good, हामीले यो रिलेसनमा पढिसकेका छौँ factor affecting velocity of sound in एयरको केसमा टेम्परेचर जति धेरै भेलोसिटी त्यति धेरै, टेम्परेचर जति कम भेलोसिटी त्यति कम। त्यसो भए हामीले यहाँ क्यालकुलेट गर्दै गर्दाखेरि V27 जहिले पनि के आउँछ? धेरै नै आउँछ। Is that clear? So अब चाहिँ हामीले यो क्वेसनलाई सल्भ गर्नको लागि चाहिँ नानी हो, हामीले एउटा कुरा मान्नु पर्यो। के मान्नु पर्यो त भन्छौ भनेदेखिलाई एट एसटिपी स्ट्यान्डर्ड टेम्परेचर प्रेसरमा चाहिँ T0 भनेको 273 केल्भिन हुन्छ र 0 डिग्री सेन्टिग्रेडको भेलोसिटी चाहिँ कति हुन्छ त? 332 मिटर पर सेकेन्ड हुन्छ। योलाई चाहिँ हामीले यो क्वेसनको लागि रेफरेन्स बनाउनु पर्छ, नत्र भने हामी यसलाई अब्टेन गर्न सक्दैनौँ। नाउ अब हामी सबैभन्दा सुरुमा V27 लाई क्यालकुलेट गरौँ, यसलाई रेफरेन्स राखेर। Is that clear? त्यसो भए V27 भनेको V27 upon V0 is equal to square root T27 upon T0 हुन्छ होला नानी हो कि होइन? यो रिलेसन त थाहा छ नि हामीलाई, होइन? सो अब यसलाई हामी यहाँनिर सल्भ गरौँ। सो V27 हामीले अब्टेन गर्नुपर्ने हो, is equal to square root T27 मा कति लेख्न पाइन्छ नानी हो? 300 लेख्न पाइयो, डिभाइडेड बाई T0 मा कति लेख्न पाइयो? 273 लेख्न पाइयो, इन्टु V0 मा कति लेख्न पाइयो? 332 मिटर पर सेकेन्ड लेख्न पाइयो। सो यहाँनिर पनि यसलाई हामी V0 भनेर इन्डिकेट गरिदिउँ। विद्यार्थीले भन्छ यसको भ्यालु क्यालकुलेट गरिसकेपछि कति आयो? ओके, 348.03 मिटर पर सेकेन्ड आयो। अगेन my dear student, अब हामीले भेलोसिटी निकाल्नु पर्ने छ कति डिग्री सेन्टिग्रेडको? -13 डिग्री सेन्टिग्रेडको। Is that clear? So यसको लागि चाहिँ के गर्ने त भन्दाखेरि अब हामीले जुनलाई रेफरेन्स राखे पनि भयो, जिरोलाई नै रेफरेन्स राखेर क्यालकुलेट गरे पनि भयो, 27 लाई नै रेफरेन्स राखेर क्यालकुलेट गरे पनि भयो, किनभने दुईटै भ्यालु हाम्रो लागि बराबर मान्य छन् यो प्रब्लमका लागि। त्यसो भए V minus 13 degree centigrade divided by V27 is equal to square root T minus 13 degree centigrade upon T27. So V minus 13 is equal to, my dear student, यहाँ मलाई अब एक एक गर्दै भ्यालु भन। T minus 13 लाई कति लेख्न पाइन्छ? 260 लेख्न पाइन्छ, डिभाइडेड बाई T27 लाई कति लेख्न पाइन्छ? 300, अनि इन्टु यो क्रस प्रडक्ट भएर यहाँ माथि गएको हो। V27 हामीले भर्खरै अब्टेन गरेको छौँ 348.03। सो अब विद्यार्थीले यसलाई क्यालकुलेट गरेर भन्छ, देयरफोर V minus 13 कति आयो नानी हो? Okay, 323.99 meter per second. Then according to question, क्वेसनले भने अनुसार हामीले अब्टेन गर्नुपर्ने भ्यालु चाहिँ के को अरे नानी हो? V27 minus V minus 13 is equal to 348.03 minus 323.99 obtain गरेका छौँ। ल यसलाई क्यालकुलेट गरेर भन त कति आउँछ भ्यालु? 24.03, 24.03 meter per second. So this is the required difference between velocities of sound at 27 degree centigrade and minus 13 degree centigrade. Is that clear? र आजको क्लासमा सल्भ गरिनुपर्ने तेस्रो क्वेसन छ, a man standing at one end of a closed corridor 57 meter long blew a short blast of a whistle. He found that the time from the blast to the sixth echo was 2 seconds. If the temperature was 17 degree centigrade, what was the velocity of sound at 0 degree centigrade? खासमा भन्ने हो भने एउटा क्लोज करिडोर रहेछ अरे, अलिकति फिल the question है, फिल the question. एउटा क्लोज करिडोर रहेछ अरे, अनि यो क्लोज करिडोरको चाहिँ एउटा इन्डमा एकजना मान्छे चाहिँ यसरी उभिएको रहेछ अरे। अनि उसले चाहिँ त्यो सिटी हुन्छ नि, त्यो चाहिँ पिर पारेर फुको। आमै यिनीहरूले सरको बेइज्जत भयो, पिर। फिजिक्स हो, यतिको बेइज्जत त हुनै पर्यो नि होइन र? सिटी फुक्दाखेरि अब यहाँ हेर है के भयो, इको त उसले कसरी सुन्छ त, इको कसरी हर्ड हुन्छ ल भन त? यहाँबाट साउन्ड गयो, यी यसरी यता गयो, यहाँ ठोक्यो, फेरि साउन्ड यसरी गयो, फेरि यही बाटो यसरी फर्क्यो, सुनो। भनेपछि उसले यो छैटौँ इको साउन्ड सुन्दाखेरि टोटल टाइम चाहिँ 2 सेकेन्ड भएको थियो अरे। कति भएको थियो अरे? 2 सेकेन्ड। अब मलाई एउटा विद्यार्थीले चाहिँ के भनिदिनु पर्यो भने सिक्स्थ इकोसम्म साउन्डले टोटल डिस्टेन्स कति कभर गर्यो? Here distance covered by a sound till sixth echo. Sixth इकोसम्म साउन्डले cover गरेको डिस्टेन्स यहाँ हेरौँ, एक इको, दुई इको, तीन इको, चार इको गर्दाखेरि त लगभग लगभग 6 इन्टु 2 गरेन भनेको। त्यो करिडोरको यो कर्नरबाट यो कर्नरसम्म साउन्ड कतिचोटि यताउता गर्यो? 6 चोटि गर्यो। सिक्स इको भनेको 12 चोटि गरेन भनेको। अब पहिलो इको सुन्नको लागि कस्तो हुनु पर्यो हेर है, पहिलो इको सुन्नलाई यहाँबाट साउन्ड जानु पर्यो, फेरि यहाँबाट साउन्ड यता फर्किनु पर्यो। अब दोस्रो इको सुन्नलाई फेरि साउन्ड जानु पर्यो, साउन्ड फर्किनु पर्यो। यसो गर्दाखेरि त उसले त सिक्स इकोसम्म त 12 चोटि चाहिँ ओहोरदोहोर गर्छ नि त यसरी, कि होइन हो? त्यसो भए यहाँनिर सो हामीलाई एकचोटि उसले ट्राभल गर्दाखेरि 57 मिटर दिएको छ। सो 57 मिटर इन्टु उसले कतिचोटि यता र उता गर्छ? 12 टाइम्स। सो यति गर्दाखेरि कति आयो एकचोटि मलाई एन्सर भनिदेऊ त। 684 मिटर चाहिँ टोटल डिस्टेन्स कभर गर्दो रहेछ। अब यति डिस्टेन्स कभर गर्नको लागि उसलाई कति टाइम लागेको छ त्यो साउन्ड वेभलाई? 2 second. Time taken भनेको 2 सेकेन्ड्स लागेको छ। त्यसो हो भने now velocity V is equal to velocity निकाल्ने फर्मुला अब यति गर्दा पनि थाहा छैन, डिस्प्लेसमेन्ट अथवा distance covered upon total time taken भनेपछि डिस्टेन्स कभर्डलाई अहिले म यहाँ डी लेखिदिन्छु बाई टाइम टेकनलाई टी लेखिदिउँ। त्यसो भए distance move 684 metre गरिरहेछ डिभाइडेड बाई टाइम 2 सेकेन्ड लागिरहेछ। ल क्यालकुलेट गरेर भन त यो मलाई कति आउँछ यसको भ्यालु? 342 meter per second. अब यहाँसम्म ओके। अब क्वेसनले ठ्याक्कै अलिकति रुख बदल्यो, हावाले झोका बदल्यो भने जस्तो हालो जस्तो छ, के को रुख बदल्यो? क्वेसनको सेकेन्ड पार्टमा अलिकति क्वेसन फरक धारमा चाहिँ त्यहाँनिर भनेको छ। अब उसले भन्यो यो बेलामा यो अवस्थामा चाहिँ अथवा भनौँ यो इको हट गर्दै गर्दाखेरि चाहिँ रुमको टेम्परेचर चाहिँ 17 डिग्री सेन्टिग्रेड थियो अरे, ठिक छ। अब फेरि एगेन ओके, यहाँनिर T 17 degree centigrade is equal to 17 plus 273 गर्दा कति हुन्छ लु मलाई भन त? 290 केल्भिन। यो टेम्परेचर भएको बेलाको भेलोसिटी हामीले क्यालकुलेट गरिसक्यौँ। यो अहिले हामीले क्यालकुलेट गरेको भेलोसिटी कति डिग्री सेन्टिग्रेडको हो? 17 डिग्री सेन्टिग्रेडको। त्यसो भए भी 17 भनेको 342 मिटर पर सेकेन्ड भनेर क्यालकुलेट गऱ्यौँ नि हो हामीले। अब हामीले साउन्डको भेलोसिटी कतिखेरको अवस्थामा निकाल्नु पर्नेछ? 0 डिग्री सेन्टिग्रेडमा निकाल्नु पर्नेछ। त्यसो भए टी 0 पनि हामीलाई दिए जत्तिकै भइगयो, यो भनेको 273 केल्भिन भइगयो। अब हामीले निकाल्नु पर्नेछ भी 0 यो कति छ भन्ने कुरा हो। नाउ अब चाहिँ हामी फर्मुला इम्प्लिमेन्ट गरिदिउँ। फर्मुला इम्प्लिमेन्ट गर्दाखेरि V zero upon V 17 is equal to square root T zero upon T 17 लेख्न पाइयो कि पाइएन? यो रिलेसन पढाउँदाखेरि पनि मैले भनेको थिएँ यो रिलेसन न्युमेरिकलको लागि अति नै इम्पोर्टेन्ट छ। Is that clear? त्यसो भए V zero is equal to कति लेख्न पाइयो त? ल भन त मलाई टी जेरोमा कति लेख्न पाइयो? 273, very good. Upon T सेभेन्टिनमा कति लेख्न पाइयो? 290 इन्टु भी सेभेन्टिनलाई कति लेख्न पाइयो? 342, 342। Therefore V zero भनेको कति अब्टेन गरियो ल भन त? यो क्यालकुलेट गरेर मलाई भ्यालु भन। 331.82, यसलाई राउन्ड अप गर्दाखेरि नियरली अबाउट कति भयो? 332 meter per second. This is our required answer. मलाई आशा छ आजको यो भिडियो सबैका लागि एकदमै हेल्पफुल रह्यो होला। यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोजहरूका लागि यो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। आउँदा लेक्चर्समा पनि यस्तै इन्ट्रेस्टिङ भिडियोजहरूलाई लिएर आउने बाचाका साथ आजलाई म बिदा माग्दछु। हस् त, धन्यवाद। Take care, enjoy and keep watching Edu Sansar.